नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले सेक्युरिटिज बोर्ड अफ नेपालसँग रिलेटेड एमसीक्यू क्वेसनहरू लिएर आएको छु। आजको यस भिडियोमा टोटल्ली हामी धितोपत्र कारोबार सम्बन्धी प्रश्नहरू हेर्नेछौँ। यदि तपाईहरुलाई भिडियो मनपर्छ भने लाइक गरिदिनु होला अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने प्लिज भिडियोलाई सब्स्क्राइब पनि गरिदिनु होला। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। आजको यो भिडियो टोटल्ली हाम्रो आउँदै गरेको सङ्गठित संस्थानलाई मध्यनजर राख्दै हामीले यसको सेक्युरिटिज बोर्ड अफ नेपालको 26वटा प्रश्नहरू लिएर आएका छौँ। सबैभन्दा पहिलो प्रश्न रहेको छ हाम्रो, when was the Security Board of Nepal SEBON establish भनेको छ। अप्सनहरू दिएको छ। अप्सन एमा छ 2040, बीमा छ 2045, सीमा छ 2050, डीमा छ 2025, सरी 2055। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सीको 2050। बिएसमा चाहिँ हाम्रो के भएको थियो? सेक्युरिटी बोर्ड अफ नेपालको इस्टाब्लिस भएको थियो। त्यसै गरी प्रश्न नम्बर 2मा, under the amendment of which act was SEBON establish भनेको छ। एमा दिएको छ 2064, बीमा छ सेक्युरिटिज एक्ट 2043, सीमा दिएको छ बिजनेस एक्ट 2051, डीमा दिएको छ सेक्युरिटिज एक्ट 2040। यसको करेक्ट आन्सर रहेको छ option number B, Securities Act 2043। त्यसै गरी प्रश्न number 3, what is the English name of SEBON? एमा दिएको छ स्टक बोर्ड अफ नेपाल, बीमा सेक्युरिटिज बोर्ड अफ नेपाल, सीमा सेयर बोर्ड अफ नेपाल, डीमा क्यापिटल बोर्ड अफ नेपाल। सेबनको इङ्ग्लिस नेम यानि कि यसको सेबनको फुल फर्म के रहेको छ? Securities Board of Nepal. Option number B is correct answer. त्यसै गरी प्रश्न नम्बर 4मा दिएको छ, how many departments are there in SEBON भनेको छ। एमा दिएको छ 2, बीमा 4, सीमा 6, डीमा 8। सेबनको कतिवटा डिपार्टमेन्टहरू रहेका छन्? 4वटा। त्यसैले option number B is correct answer. त्यसै गरी प्रश्न number 5, which of the following is not one of the 4 departments of SEBON? हामीले भन्यौँ नि त सेबनको कतिवटा डिपार्टमेन्ट छन्? 4वटा हो। ती 4वटा मध्ये कुन डिपार्टमेन्ट चाहिँ होइन भनेको छ, जुन गिभन दिएको अप्सन मध्ये हामीले सेलेक्ट गर्नुपर्ने छ। एमा छ रेगुलेसन, बीमा छ सुपरभिजन, सीमा छ फाइनान्स, डीमा छ कमोडिटी मार्केट एन्ड रिसर्च। यसको करेक्ट आन्सर रहेको छ फाइनान्स। फाइनान्स चाहिँ हाम्रो के हो? यो सेबनको डिपार्टमेन्ट होइन है फाइनान्स। त्यसै गरी प्रश्न नम्बर 6मा हामीलाई दिएको छ, where does SEBON get its operation expenses? एमा छ फोरेन एड, बीमा छ only from government income tax, सीमा छ government transaction fee and registration, डीमा छ ओन्ली फ्रम प्राइभेट कन्ट्रिब्युसन भनेको छ। अब सेबनको अपरेसन एक्सपेन्सेस कहाँबाट गर्छ भने अप्सन नम्बर सी, जसमा के दिएको छ हाम्रो गभर्मेन्ट ट्रान्जेक्सन फी एन्ड रेजिस्ट्रेसनबाट यसले के गर्छ? आफ्नो अपरेसन एक्सपेन्सेस गर्छ। त्यही भएर option C is correct answer. त्यसै गरी प्रश्न number 7, when was the last amendment made to the securities market operation regulation भनेको छ। अप्सन एमा दिएको छ 2075, बीमा 2079, सीमा 2073, डीमा 2080। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी 2079। त्यसै गरी प्रश्न number 8, when the securities business person regulation come into effect भनेको छ। एमा छ 2060, बीमा छ 2064, सीमा छ 2073, डीमा छ 2079। Correct answer is option number A 2060। अनि त्यसै प्रश्न number 9, when was the securities issuance regulation for small association issued? Option एमा दिएको छ 2079, 2081 अनि 2080, अनि त्यसै गरी डीमा दिएको छ 2082। करेक्ट आन्सर हुन्छ यसको अप्सन नम्बर बी 2081। त्यसै गरी प्रश्न नम्बर 10मा दिएको छ, when was the FAQ booklet related to the securities and commodity exchange market published भनेको छ। अप्सनहरू दिएको छ हामीलाई।
एमा छ 2079, बीमा 2080, सीमा 2081, डीमा 2082. Correct answer is option number B, 2080. त्यसै गरी प्रश्न नम्बर 11मा दिएको छ, What facility did the board started to increases the demand for securities भनेको छ। एमा छ बोन्ड ट्रेडिङ, बीमा छ मार्जिन ट्रेडिङ, सीमा छ फ्री रेजिस्ट्रेसन, डीमा छ सोर्सिङ फेसिलिटी। यसको करेक्ट आन्सर रहेको छ option number B, margin trading. त्यसै गरी प्रश्न नम्बर 12मा दिएको छ, In which year did the board pass regulation related to insider trading prohibition भनेर दिएको छ। अप्सनमा दिएको छ हामीलाई 2074, 2076, 2078 अनि 2079। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, 2076। प्रश्न नम्बर 13मा दिएको छ, Which fund has applied for venture capital entry? एमा छ ब्याङ्किङ फन्ड, बीमा इन्सुरेन्स फन्ड, सीमा प्राइभेट इक्विटी फन्ड, डीमा agriculture fund. Correct answer is option number C, private equity fund. त्यसै गरी प्रश्न नम्बर 14मा दिएको छ, What is the main objective of the board भनेको छ। अप्सन एमा छ to privatize the capital market, option number बीमा छ to develop a clean, accessible and reliable market, option number सीमा छ to restrict foreign capital, डीमा छ to deal only with the government. Correct answer रहेको छ option number B, to develop a clean, accessible and reliable market चाहिँ हाम्रो बोर्डको मेन उद्देश्य रहेको छ। त्यसै गरी प्रश्न number 15, Which of the following is not required to be listed भनेको छ। एमा छ सेक्युरिटिज ब्रोकर, बीमा छ सेक्युरिटिज ट्रेडर, सीमा छ स्टक डिलर, डीमा छ इन्सुरेन्स कम्पनी। करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डीको इन्सुरेन्स कम्पनीज। त्यसै गरी प्रश्न नम्बर 16मा दिएको छ हामीलाई, In which year was the listing and issuing regulation last amended भनेको छ। अप्सन दिएको छ एमा 2073, बीमा 2078, सीमा 2080, डीमा 2081. करेक्ट आन्सर हुन्छ अप्सन नम्बर सी, 2080। त्यसै गरी प्रश्न नम्बर 17मा दिएको छ, In which duration is the policy program related to securities and commodity exchange market issued भनेको छ। एमा छ मन्थली, बीमा एनुअल्ली, सीमा क्वार्टरली, डीमा 5 इयरली भनेको छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी, एनुअल्ली। त्यसै गरी प्रश्न नम्बर 18मा दिएको छ, What is meant by primary market in Nepal भनेको छ। एमा छ ट्रेडिङ अफ ओल्ड सेयर, बीमा छ market where new securities are issued, सीमा छ मार्केट फर सेकेन्ड्री ट्रेडिङ, डीमा छ डेरिभेटिभ्स मार्केट। यसको करेक्ट आन्सर हुन्छ option number B, market where new securities are issued. प्रश्न नम्बर 19मा, In which market does securities trading occur in Nepal भनेको छ। एमा छ ब्याङ्किङ मार्केट, बीमा प्राइभेट मार्केट, सीमा primary and secondary market, डीमा only resale market. Correct answer हुन्छ option number C, primary and secondary मार्केटमा चाहिँ हाम्रो के हुन्छ, सेक्युरिटी ट्रेड, स्टकहरू ट्रेड हुन्छन् हाम्रो। त्यसै गरी प्रश्न नम्बर 20मा, What is the name of the institution that operates the secondary markets भनेको छ। एमा छ नेपाल राष्ट्र ब्याङ्क, बीमा नेपाल क्लियरिङ हाउस, सीमा छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से, डीमा छ सेक्युरिटिज बोर्ड। यसको करेक्ट आन्सर रहेको छ option number C, Nepal Stock Exchange Limited, यानि कि नेप्सेले चाहिँ हाम्रो के गर्छ, सेकेन्ड्री मार्केटलाई अपरेट गर्ने काम गर्छ। त्यसै गरी प्रश्न नम्बर 21 के भनेको छ, What is the primary object of NEPSE भनेको छ। नेप्सेको प्राइमेरी ओब्जेक्ट के हो भने अप्सनमा दिएको छ हामीहरूलाई। एमा छ to close the securities market, बीमा छ टु अक्सन सेयर, सीमा छ to provide a secure trading platform for investor, डीमा छ वानली टु लाइसेन्स ब्रोकर भनेको छ। यसको करेक्ट आन्सर हुन्छ option number C, to provide a secure trading platform for investor चाहिँ के रहेको छ, हाम्रो नेप्सेको प्राइमेरी ओब्जेक्टिभ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22मा दिएको छ, On what factor does the price determination of securities depend भनेको छ। अप्सन एमा दिएको छ कर्पोरेट डिभिडेन्ड डिस्ट्रिब्युसन, बीमा छ डिभिडेन्ड एन्ड सप्लाई, सीमा छ इन्भेस्टर सेन्टिमेन्ट, डीमा छ अल अफ the above. यसको करेक्ट आन्सर हुन्छ option number D, all of the above. प्रश्न नम्बर 23मा दिएको छ, what process must a company complete to issue shares भनेको छ। एमा छ pay taxes to the government, बीमा obtain approval from the securities board, सीमा छ make an agreement with a broker, डीमा दिएको छ a personal agreement. Correct answer हुन्छ यसको प्रश्न नम्बर 23को अप्सन नम्बर 20मा रहेको obtain approval from the securities board. त्यसै गरी प्रश्न नम्बर 24मा दिएको छ, which document do investor refers to before making investment decision in the market भनेको छ। अप्सनहरू दिएको छ हामीहरूलाई। एमा छ कम्पनी भाउचर, बीमा प्रोस्पेक्टस, सीमा वानली एनुअल रिपोर्ट, डीमा प्रेस कन्फरेन्स। करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी प्रोस्पेक्टस। त्यसै गरी प्रश्न नम्बर 25मा दिएको छ, what is the normal opening time of the securities market in Nepal भनेको छ। एमा छ वान्स अ विक, बीमा छ 3 डेज अ विक, सीमा छ 5 डेज अ विक, डीमा छ 7 डेज अ विक। हेर्नुहोस् त हाम्रो के छ सेक्युरिटी मार्केटको ओपनिङ टाइम कति रहेको छ, हाम्रो के हुन्छ हप्ताको 5 दिन चाहिँ हाम्रो खुल्ने गर्छ। त्यही भएर option C is the correct answer, 5 days a week. त्यसै गरी प्रश्न नम्बर 26मा दिएको छ, how is transparency ensured in security market trading भनेको छ। एमा छ बाई किपिङ ट्रेड सिक्रेट्स, बीमा छ through an online trading system, सीमा छ ओन्ली बाई क्यास ट्रान्जेक्सन, डीमा छ manual record keeping by brokers भनेको छ। करेक्ट आन्सर हुन्छ option number B through an online trading system. यो हाम्रो म्यानुअली रेकर्ड चाहिँ हाम्रो धेरै अगाडि हुन्थ्यो भने अहिले चाहिँ हाम्रो के हुन्छ अनलाइन थ्रु हुन्छ नि, त्यही भएर through an online trading system. त्यसै गरी प्रश्न नम्बर रहेको छ हाम्रो 27, के दिएको छ यसमा, who oversees investor protection in the securities market भनेको छ, जसमा अप्सनहरू दिएको छ हामीलाई। एमा दिएको छ नेपाल स्टक एक्सचेन्ज, बीमा छ नेपाल राष्ट्र ब्याङ्क, सीमा छ सेक्युरिटिज बोर्ड अफ नेपाल 7, डीमा दिएको छ इन्टरनल अडिटर। यसको करेक्ट आन्सर हुन्छ option number C securities board of Nepal 7। आजलाई यति नै। आज यस भिडियोमा हामीले के हेऱ्यौँ, सेक्युरिटिज बोर्ड अफ नेपालका हामीले एमसिक्युज क्वेसनहरू हेऱ्यौँ, जसमा हामीले टोटल्ली कतिवटा क्वेसन हेऱ्यौँ भने आज हामीले 27वटा क्वेसन हेऱ्यौँ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को कुनै नयाँ टपिकमा अर्को यस्तै खाले एमसिक्यू प्रश्नहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्ते।